कति छ आज मंसिर 9 गतेका लागि विदेशी मुद्राको विनिमय दर? दर्शकवृन्द, नेपालपत्र टिभी मार्फत आज 2081 साल मंसिर 9 गते आइतबारका लागि विदेशी मुद्राको विनिमय दर कति छ भन्ने जानकारी लिएर आएका छौँ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 134 रुपियाँ 82 पैसा र बिक्री दर 135 रुपियाँ 42 पैसा कायम भएको छ। युरोपियन युरो एकको खरिद दर 140 रुपियाँ 52 पैसा र बिक्री दर 141 रुपियाँ 54 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 168 रुपियाँ 86 पैसा र बिक्री दर 169 रुपियाँ 61 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 151 रुपियाँ 75 पैसा र बिक्री दर 152 रुपियाँ 42 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 87 रुपियाँ 63 पैसा र बिक्री दर 88 रुपियाँ 2 पैसा। क्यानेडियन डलर एकको खरिद दर 96 रुपियाँ 37 पैसा र बिक्री दर 96 रुपियाँ 80 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 100 रुपियाँ 4 पैसा र बिक्री दर 100 रुपियाँ 49 पैसा निर्धारण गरिएको छ। जापानी येन 10को खरिद दर 8 रुपियाँ 73 पैसा र बिक्री दर 8 रुपियाँ 77 पैसा। चिनिया युवान एकको खरिद दर 18 रुपियाँ 61 पैसा र बिक्री दर 18 रुपियाँ 69 पैसा। साउदी अरेबियन रियल एकको खरिद दर 35 रुपियाँ 91 पैसा र बिक्री दर 36 रुपियाँ 7 पैसा। कतारी रियल एकको खरिद दर 36 रुपियाँ 97 पैसा र बिक्री दर 37 रुपियाँ 13 पैसा कायम भएको छ। केन्द्रीय ब्याङ्कका अनुसार थाई बाट एकको खरिद दर 3 रुपियाँ 91 पैसा र बिक्री दर 3 रुपियाँ 92 पैसा। युएई दिराम एकको खरिद दर 36 रुपियाँ 71 पैसा र बिक्री दर 36 रुपियाँ 87 पैसा। मलेसियन रिङ्गेट एकको खरिद दर 30 रुपियाँ 18 पैसा र बिक्री दर 30 रुपियाँ 31 पैसा। साउथ कोरियन वोन 100को खरिद दर 9 रुपियाँ 59 पैसा र बिक्री दर 9 रुपियाँ 63 पैसा। स्विडिस क्रोनर एकको खरिद दर 12 रुपियाँ 17 पैसा र बिक्री दर 12 रुपियाँ 22 पैसा। डेनिस क्रोनर एकको खरिद दर 18 रुपियाँ 84 पैसा र बिक्री दर 18 रुपियाँ 93 पैसा तोकिएको छ। राष्ट्र ब्याङ्कले हङकङ डलर एकको खरिद दर 7 रुपियाँ 32 पैसा र बिक्री दर 7 रुपियाँ 40 पैसा। कुवेत दिनार एकको खरिद दर 438 रुपियाँ र बिक्री दर 439 रुपियाँ 95 पैसा। बहराइन दिनार एकको खरिद दर 357 रुपियाँ 68 पैसा र बिक्री दर 359 रुपियाँ 28 पैसा तथा भारतीय रुपियाँ 100को खरिद दर 160 रुपियाँ र बिक्री दर 160 रुपियाँ 15 पैसा तोकेको छ। राष्ट्र ब्याङ्कले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समय पनि संशोधन गर्न सक्ने जनाएको छ। यद्यपि वाणिज्य ब्याङ्कले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्र ब्याङ्कको वेबसाइटमा उपलब्ध हुने जनाएको छ। दर्शकवृन्द, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपालपत्र टिभीलाई सब्सक्राइब गरी भिडियो लाइक तथा कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद, शुभ दिन।